नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। गिरिबन्धु टी स्टेटको जग्गा विवादमा सर्वोच्च अदालतले बदर गर्यो हदबन्दी खुलाउने कानून। सरकारको निर्णय कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको ठहर। देश यथास्थितिमा बस्न नसक्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। नयाँ सम्झौता गर्नुपर्नेमा जोड काम गर्ने तरिका बदल्न प्रधानमन्त्री प्रचण्डलाई कांग्रेस महामन्त्री गगन थापाको सुझाव। चलचित्रको अडिसन दिन जाँदा चिनजान ब्ल्याकमेलिङ गर्दै होटल एम्बेसडरमा लगेर बलात्कार। डिप्रेसनपछि उपचारको क्रममा डाक्टरको सल्लाह अनुसार पीडितले दिइन् जाहेरी। हमासले इजरायलसँग गर्यो 135 दिनका लागि युद्धविरामको प्रस्ताव। इजरायलले गाजापट्टिबाट आफ्ना सेना फिर्ता लैजानुपर्ने शर्त। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन पुगे इजरायल। र कैलालीको मध्यवर्ती क्षेत्र गौरीगंगा नगरपालिकामा गौरीगंगा कप फुटबल प्रतियोगिता 2080 हुने। प्रतियोगिता फागुन 21 देखि 29 गतेसम्म चल्ने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढीको जग्गा सट्टा भर्ना गर्न दिने भनी तत्कालीन केपी शर्मा ओली सरकारले गरेका निर्णय बदर हुने फैसला सुनाएको छ। बुधबार प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको इजलासले उक्त जग्गा व्यावसायिक वा हाउसिङ प्रायोजनमा लैजाने भनी भएको कानून संशोधनलाई बदर गर्ने निर्णय सुनाएको हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल, प्रकाशमान सिंह राउत र सुषमा लता माथेमा सहितको संवैधानिक इजलासले सरकारको निर्णय कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको ठहर गरेको हो। सर्वोच्चको संवैधानिक इजलासले 2078 वैशाख 13 गते ओली सरकारले गरेको निर्णय बदर गरेको थियो। विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारवाही समेत बदर हुने ठहर छ, संक्षिप्त फैसलामा भनिएको छ। भक्तराज भारती, ओमप्रकाश अर्याल, ओमप्रकाश मिश्र सहितले गिरिबन्धु टी स्टेटको जग्गा व्यक्तिलाई व्यवसायी प्रयोजनका लागि दिने गरी कानून निर्माण भएको भन्दै सार्वजनिक सरोकारको रिट दायर गरेका थिए। उक्त रिटमा अन्तिम फैसला सुनाउँदै भूमि सम्बन्धी ऐन र नियममा रहेका विवादित प्रावधान बदर हुनुपर्ने भन्नेतर्फ माग भने दावी नपुग्ने फैसला सुनाएको छ। सुन तस्करी प्रकरणमा जोडिएकी अमला रोका विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको पत्राचारपछि इन्टरपोलले उनी विरुद्ध डिफ्युजन नोटिस जारी गरेको हो। रोल्पा घर भएकी रोका सुन तस्करीका नायक चिनिया नागरिक दावा लामाकी पत्नी हुन्। श्रीमान पक्राउ परेपछि उनी फरार भएकी थिइन्। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर बाहिरिँदै गरेको 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणको उनको समेत संलग्नता खुलेको थियो। रोका सहितलाई प्रतिवादी बनाउँदै अदालतमा मुद्दा समेत दायर भइसकेको छ। अमला ठमेल स्थित भियना होटलकी सञ्चालक समेत हुन्। उनीसहित यो प्रकरणमा 18 जनालाई फरार प्रतिवादी बनाइएको छ। फरार रहेकी रोका विरुद्ध डिफ्युजन नोटिस जारी गर्न भन्दै सीआईबीले पत्राचार गरेको थियो। सीआईबीको पत्राचार अनुसार नेसनल सेन्टर ब्युरो काठमाडौँले डिफ्युजन नोटिसका लागि इन्टरपोलमा पत्राचार गरेको थियो। रोका माओवादी नेताहरूसँग निकट मानिन्छन्। उनी माओवादी रोल्पा काठमाडौँ सम्पर्क मञ्चकी पूर्व उपाध्यक्ष समेत हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश यथास्थितिमा बस्न नसक्ने भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले देश वर्तमान अवस्थामा अडिराख्न नसक्ने बताए। देशले अवलम्बन गरेको प्रणाली नै दोषी रहेको उल्लेख गर्दै लिङ्गदेनले यो प्रणालीबाट अपेक्षित परिवर्तन गर्न सम्भव नभएको दावी गरे। अहिलेको प्रणाली गणतन्त्र नभई लोकतन्त्र भएको समेत लिङ्गदेनले टिप्पणी गरे। कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको भन्दै लिङ्गदेनले नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने बताए। यस्तै सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काम गर्ने तरिका बदल्न सुझाव दिए। प्रधानमन्त्रीले काम गर्ने तरिका नबदले परिणाम नआउने थापाको भनाइ छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले दिँदै आएको निर्देशनप्रति संकेत गर्दै त्यसले मुलुकमा कुनै पनि समस्याको समाधान नहुने जिकिर गरे। निर्देशन मात्रै दिने तर आफू स्वयंले भने काम गर्ने तरिका नबदल्ने हो भने फरक परिणामको अपेक्षा गर्ने कुरा मुखता सिवाय अरू केही नहुने थापाको भनाइ छ।
महामन्त्री थापाले प्रधानमन्त्रीले कार्यालय प्रमुखले झैं देशको प्रमुखको रूपमा काम गरेर मात्रै मुलुकको समस्या पहिचान हुने र त्यसले समाधान पनि पाउने दावी गरे। उनले तीनवटै तहको सरकारले निर्देशन दिने मात्रै काम गरेकाले जनताको अपेक्षा अनुसार काम हुन नसकेको पनि बताएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहित 3 जनालाई रिहा गरेको छ। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार उनीहरूलाई बुधबार रिहा गरिएको सीआईबीले जनाएको छ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा योजनाबद्ध रूपमा निजी स्वामित्वमा ल्याएको विषयमा अनुसन्धान गरिरहेको सीआईबीले बिहिबार चौधरी सहितलाई पक्राउ गरेको थियो। सीआईबीले सीजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण चौधरी, तत्कालीन बाँसबारी छाला जुत्ता कम्पनी लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई पक्राउ गरेको थियो। पक्राउ परेपछि 3 जनामाथि अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतले प्रथम पटक 4 दिनको म्याद थप गरेको थियो। 4 दिनको म्याद सकिएपछि सीआईबीले सोमबार उनीहरूलाई पुनः म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। तर काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यको सोमबारको इजलासले व्यवसायी चौधरी सहित सञ्जय ठाकुर र अजित नारायण सिंह थापालाई हाजिर जमानीमा छाडी बाँकी अनुसन्धानको कार्य पूरा गर्न भनी प्रहरीका नाममा आदेश दिएको थियो। अदालतले थप गरेको 2 दिनको म्याद सकिएकाले सीआईबीले उनीहरूलाई रिहा गरेको हो। यद्यपि अनुसन्धान भने जारी रहने सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। चलचित्रको अडिसन दिन जाँदा चिनजान भएका युवकबाट एक युवती निरन्तर बलात्कारमा परेको खुलेको छ। ब्ल्याकमेलिङ गरी बारम्बार बलात्कार भएपछि ती युवती डिप्रेसनमा समेत पुगेकी छिन्। डिप्रेसनपछि उपचारको क्रममा डाक्टरको सल्लाह अनुसार पीडित ती युवतीले आफूमाथि बलात्कार गर्ने युवक विरुद्ध जाहेरी दिएकी छिन्। बलात्कारको जाहेरीपछि प्रहरीले ती युवकलाई पक्राउ गरेर अनुसन्धान समेत सकाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएको छ। प्रहरीले पक्राउ गरेर मुद्दा दर्ता गराएका व्यक्ति भारतीय नागरिक रवि कुमार हुन्। घटना सन् 2021 को मार्चबाट सुरु हुन्छ। काठमाडौँमा डेरा गरी अध्ययन गर्ने एक युवती सन् 2021 को मार्च 18 मा चलचित्रको अडिसन दिन भन्दै नयाँ बानेश्वर पुगेकी थिइन्। उक्त अडिसन कार्यक्रममै ती युवतीको भारतीय नागरिक रवि कुमारसँग भेटघाट तथा चिनजान भएको थियो। रवि कुमार पनि नेपाली चलचित्रको अडिसन दिन भनेर भारतदेखि आएका थिए। उक्त अडिसनमा चिनजान भएका उनीहरू प्रेममा समेत परेपछि विभिन्न प्रलोभन देखाएर काठमाडौँ, विराटनगर लगायतका होटलमा लगेर आफूमाथि बलात्कार गरेको पीडित युवतीले जाहेरीमा उल्लेख गरेकी छिन्। आफूलाई करकापमा पार्ने र नमानेको अवस्थामा नग्न भिडियो फोटो फ्याक्स गरिदिन्छु भन्दै ब्ल्याकमेलिङ गर्दै रवि कुमारले बलात्कार गर्ने गरेको ती युवतीले बताएकी छिन्। ब्ल्याकमेलिङ गर्दै निरन्तर बलात्कार गर्ने गरेपछि आफू डिप्रेसनमा समेत पुगेको ती युवतीले खुलाएकी छिन्। त्यसपछि एकान्त कुनाको रिदम न्युरो साइकेट्रिक अस्पतालमा समेत गएर डाक्टर विद्यादेव पुनसँग जाँच गराएको र औषधि सेवन गर्न सुरु गरेको युवतीले उल्लेख गरेकी छिन्। युवतीको जाहेरीपछि जिल्ला प्रहरी परिसर काठमाडौँले रवि कुमारलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। अन्तिम पटक गत मङ्सिर 28 गते रवि कुमारले लाजिमपाटको होटल एम्बेसडरमा लगेर ती युवतीलाई बलात्कार गरेको पाइएको छ। पक्राउ परेका रवि कुमार विरुद्ध बलात्कारको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हमासले इजरायलसँग युद्धविरामको प्रस्ताव गरेको छ। हमासले युद्धविरामका लागि 135 दिनको प्रस्ताव गरेको हो। हमासले गरेको प्रस्ताव इजरायलले स्वीकार गरेमा गाजामा करिब 4.5 महिनाको लागि शान्ति आउनेछ। युद्धविरामका लागि इजरायलले गाजापट्टिबाट आफ्ना सेना फिर्ता लैजानुपर्ने शर्त हमासले अघि सारेको छ। यस अवधिमा हमासले सबै बन्दीहरूलाई मुक्त गर्ने अल जजिरालाई उद्धृत गर्दै द गार्जियनले जनाएको छ। नयाँ सम्झौताले युद्धको अन्त्य हुने अपेक्षा गरिएको छ। गत हप्ता कतारी र इजिप्टका मध्यस्थकर्ताबाट हमासले अमेरिका र इजरायलको समर्थन रहेको युद्धविराम सम्झौता प्राप्त गरेको बताइएको छ। गत अक्टोबर 7 देखि सुरु भएको युद्ध रोक्न यो अहिलेसम्मकै ठूलो कूटनीतिक पहल ठानिएको छ। इजरायलले हमास सखाप नभएसम्म गाजाबाट आफ्ना सेना फिर्ता नगर्ने बताउँदै आएको छ। इजरायलले यो प्रस्तावबारे कुनै पनि सार्वजनिक प्रतिक्रिया दिन नसकेको रोइटर्सले जनाएको छ। रोइटर्सले युद्धविराम प्रस्ताव प्राप्त गरेको जनाउँदै 3 चरणको युद्धविरामको हरेक चरण 45 दिनको रहने उल्लेख गरेको छ। यो क्रममा दुवै पक्षले बन्दीहरू फिर्ता गर्ने, गाजाको पुनर्निर्माण सुरु हुने, इजरायली सेना पूर्ण रूपमा फिर्ता हुने र यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन इजरायल पुगेको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
कैलालीको मध्यवर्ती क्षेत्र गौरीगंगा नगरपालिकामा गौरीगंगा कप फुटबल प्रतियोगिता 2080 हुने भएको छ। गौरीगंगा 11 स्पोर्ट्स क्लबको आयोजनामा तेस्रो संस्करणको सुदूरपश्चिम गौरीगंगा गोल्ड कप 2080 फागुन 21 देखि सञ्चालन हुने बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिइएको हो। प्रतियोगिता 29 गतेसम्म चल्नेछ। सुदूरपश्चिम प्रदेशको पर्यटन प्रवर्धन नगर क्षेत्रलाई खेलकुदको चहल पहल बढाउने, व्यावसायिक खेलाडी बनाउने, अभिभावकलाई खेलकुदतिर उत्प्रेरित गर्न र कैलालीको मध्यवर्ती क्षेत्रमा नमुना रङ्गशाला निर्माण गर्ने उद्देश्य साथ कैलालीको गौरीगंगा नगरपालिकामा फुटबल प्रतियोगिता हुने क्लबका अध्यक्ष दिनेश कलेलले जानकारी दिए। प्रतियोगितामा 10 टिमको सहभागिता रहने र विजेता टिमलाई ट्रफीसहित प्रथम हुने टिमले रु 6 लाख र उपविजेता टिमले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीले 50,000, सर्वाधिक गोलकर्ता उत्कृष्ट गोलरक्षक खेलाडीले 15,000 पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताको म्यान अफ the match पुरस्कार 5,000 रहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गिरिबन्धु टी स्टेटको जग्गा विवादमा सर्वोच्च अदालतले बदर गर्यो हदबन्दी खुलाउने कानून। सरकारको निर्णय कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको ठहर। देश यथास्थितिमा बस्न नसक्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। नयाँ सम्झौता गर्नुपर्नेमा जोड काम गर्ने तरिका बदल्न प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेस महामन्त्री गगन थापाको सुझाव। चलचित्रको अडिसन दिन जाँदा चिनजान, ब्ल्याकमेलिङ गर्दै होटल एम्बेसडरमा लगेर बलात्कार। डिप्रेसनपछि उपचारको क्रममा डाक्टरको सल्लाह अनुसार पीडितले दिइन् जाहेरी। हमासले इजरायलसँग गर्यो 135 दिनका लागि युद्धविरामको प्रस्ताव। इजरायलले गाजापट्टिबाट आफ्ना सेना फिर्ता लैजानुपर्ने शर्त। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन पुगे इजरायल। र कैलालीको मध्यवर्ती क्षेत्र गौरीगंगा नगरपालिकामा गौरीगंगा कप फुटबल प्रतियोगिता 2080 हुने। प्रतियोगिता फागुन 21 देखि 29 गतेसम्म चल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।